यो हो कार्यक्रम ऱ्यापिड रेस। अब हामी हिँड्ने होइन दौडने छौँ, त्यो पनि तीव्र गतिमा। पढाइमा चाहिँ के छ भने जति तीव्र गतिमा हुन्छ पढाइ उति उन्नति हुन्छ है। ओके, ढोक दिया, ल ठिक छ, मैले पनि ढोक दिया। नमस्कार फेरि पनि भन्न चाहन्छु। सन्चै हुनुहुन्छ? घडीले 5:08 बजाइसकेको रहेछ, तपाईँहरूलाई अलि ढिलो आएँ त्यसको लागि सरी भन्न चाहन्छु। ल स्वागत गर्न चाहन्छु सपनाजी, स्वागत छ। छिटो छिटो गरी। ओके, हुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। नायब सुब्बाको परीक्षा नजिकै छ, त्यसको लागि हामीले सामान्य ज्ञानका प्रश्नहरू राखिरहेका छौँ। तपाईँहरूको तयारी कस्तो भइरहेको छ, त्यो तयारीलाई अझ थप व्यवस्थित र पारदर्शी पनि बनाउनु पर्यो नि त, होइन? पारदर्शी बनाउनको लागि तपाईँहरूमा आज म आइसकेको छु। आज अलि ढिलो भएको छ, त्यसको लागि सरी भन्न चाहन्छु। पम्पा एजुकेसनमा जोडेर तपाईँले विभिन्न अनलाइन तथा भौतिक तयारी क्लास गर्न सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। ओके, गुड इभिनिङ भन्न चाहन्छु है फेरि पनि सम्पूर्णलाई। तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न। ल ढिलो भयो कि के हो? ओके, ल बबिताजी सर्लाहीबाट जोड्नु भएको छ। तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ल फर्स्टमै सेकेन्ड लेभलको प्रश्न आएको छ, सही भनाइ छनौट गर्नुहोस्। 1, सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिले ढाकिन्छ। 2, चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्दछ। 3, चन्द्रग्रहण वर्षमा एक पटक लाग्दछ। अप्सन ए 1 र 2 ठिक, 3 बेठिक। अप्सन बी 2 र 3 ठिक, 1 बेठिक। अप्सन सी 1 र 3 बेठिक, 2 ठिक। अप्सन डी 1 2 3 सबै ठिक। यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। गुड इभिनिङ ल सम्पूर्णलाई डिले भए पनि स्वागत गर्न चाहन्छु। यसको सही जवाब के रहेको छ साथीहरू, तीव्र गतिमा अगाडि बढाउँ त। यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट मार्फत option A B C D comment गर्न सक्नुहुन्छ। ल ठिक छ, छिटो छिटो गर्नु होला, छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। ल अब यो प्रश्नको सही जवाब दिने समय भइसकेको छ। अब तपाईँहरूमा आज राख्दैछु यसको सही जवाब रहेको छ अप्सन सी रहेको छ है, 2 मात्र ठिक रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि कोकाउनु भएको छ। अब उहाँहरूलाई हामी एक नजर हेर्छौँ। ओके, सौगातजी हुनुहुन्छ 1 नम्बरमा, कविताजी दोस्रो नम्बरमा, धनाजी तेस्रो नम्बरमा, मदनजी चौथो नम्बरमा हुनुहुन्छ, अनि जुनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। जम्मा 36 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन साथीहरू यसरी त हुँदैन। धेरै साथीहरूको बानी चाहिँ के रहेछ भने 1 2 3 सबै ठिक आयो नि, सबै ठिक हानिदिइहाल्ने हुन्छ त, आलु खाइयो त्यो पनि मुडेको। ओके ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि दोस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा अब आइसकेको छ। ल टिप्ताला भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A B C D right answer comment गर्न सक्नुहुन्छ, छिटो छिटो गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँले नायब सुब्बा खरदार संस्थान र सुरक्षातर्फ तयारी क्लास लिन सक्नुहुन्छ। ल यसको सही जवाब के रहेको छ? सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ option B Taplejung. Option B Taplejung भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? हामी उहाँलाई एकचोटि हेर्छौँ है त साथीहरू। ल ठिक छ, ओके। मिलनजी हुनुहुन्छ 1 नम्बरमा, मनोजजी दोस्रो नम्बरमा, विनोदजी तेस्रो नम्बरमा, सपनाजी चौथो नम्बरमा, सुनिताजी हुनुहुन्छ पाँचौँ नम्बरमा, छैटौँ नम्बरमा प्रगतिजी, जेनिसाजी सातौँ नम्बरमा, देवकोटाजी हुनुहुन्छ आठौँ नम्बरमा, सङ्गीताजी नौ नम्बरमा, मनिषाजी दसौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल।
121 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा हुनुहुनेछ र तपाईँलाई जोरदार कडा टक्कर दिनुहुन्छ है। ठिक छ, ओके, ल ठिक छ भन्नु भइसकेको छ। कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। सपनालाई बधाई छ, विपनालाई पनि बधाई छ है। ल अहिलेसम्म हाम्रो सौगात थापाजी एक नम्बरमा हुनुहुन्छ भने अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि तेस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब मार्तडी सदरमुकाम कुन प्रदेशमा पर्दछ? ल सही जवाब दिने समय भइसकेको छ। ल कुन प्रदेशमा पर्दछ हेर्नु है साथीहरू। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँहरूले शिक्षक सेवा, लोक सेवा, सुरक्षा संस्थानका तयारी क्लास गर्न सक्नुहुन्छ। हामीसँग अहिले एपिएफ असाई इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। भौतिक र अनलाइन माध्यमबाट भइरहेको छ है। साथीहरू, यो लाइभलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमा हामी प्रत्येक दिन आउनेछौँ। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ option A Sudurpashchim. Option A Sudurpashchim भनेर सबैभन्दा अगाडि टार्गेट जी हुनुहुन्छ एक नम्बरमा, जानकी दोस्रो नम्बरमा, जानकीजी दोस्रो नम्बरमा हुनुहुन्छ भने तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो सुरजी, चौथो नम्बरमा टिएससी किङजी हुनुहुन्छ, पाँचौँ नम्बरमा हाम्रो प्रगतिजी हुनुहुन्छ। ल बाँकी नाम मैले अहिले देखाइनँ है। सौगातजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ, अब हेर्न सक्नुहुन्छ। सप्तगण्डकी नदीको सहायक नदीमा तलका मध्ये कुन पर्दैन? ओके, यहाँ अलिकति मिस्टेक भएछ है। Option A Madi, option B Trishuli, option C Likhu, option D Daraudi. यसको राइट एन्सर के रहेको छ? यदि तपाईँहरूले यसको राइट एन्सर दिनु भएन भने तपाईँलाई कारवाही हुन्छ है। सबैभन्दा सजिलो प्रश्न। ओके जयसीजी स्वागत छ है हजुरलाई पनि। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गरौँ भने जम्मा 24 सेयर मात्र छ त साथीहरू। के साह्रो हेप्नु भयो हो कि क्या हो, माया मार्नु भएन नि त। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन सी लिखु रहेको छ है। अप्सन सी लिखु भनेर सबैभन्दा अगाडि हाम्रो विनिताजी हुनुहुन्छ एक नम्बरमा, सौगाजी दोस्रो नम्बरमा, अभिषेकजी तेस्रो नम्बरमा, सुनिताजी चौथो नम्बरमा, कविताजी हुनुहुन्छ पाँच नम्बरमा। 107 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो सौगात थापाजी। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि पाँचौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब गोबी मरुभूमि कुन महादेशमा पर्दछ? Option A Asia, option B Europe, option C Africa, option D दक्षिण अमेरिका। यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। भौतिक रूपमा हामी छौँ बागबजार काठमाडौँ भने अनलाइन रूपमा विश्वभरि नै रहेका छौँ। तपाईँले हाम्रो एप्सबाट तयारी क्लास लिन सक्नुहुन्छ। नायब सुब्बा र खरिदारको विशेष छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ भने असाई इन्सपेक्टरको पनि विशेष छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ। विद्युत प्राधिकरण पनि तपाईँले भर्नुभएको छ, त्यसको पनि तयारी क्लास भइरहेको छ है साथीहरू। पर्सि हाम्रो बिहिबार ओपन च्यालेन्ज कम्पिटिसन छ आइक्यूको। तपाईँलाई हामी आइक्यूको प्रश्न सोध्छौँ, त्यसको सही जवाब दिएर उत्कृष्ट 5मा पर्नुभयो भने तपाईँलाई नगद रु 500 को दरले प्रोत्साहन पुरस्कार प्रदान गर्नेछौँ है। ल सपनाजी त्यसरी देख्नु भएन नि है। ल यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। के हो जम्मा 24 सेयर छ यार, तपाईँले माया देखाउनु पर्यो नि त, तपाईँहरूको मायाको भोको छु म, ठिक छ? ओके, हाम्रो रञ्जितजी युएसएबाट जोडिनु भएको छ। अब केही समयमा उहाँलाई डोनाल्ड ट्रम्पजीले लखट्नुहुन्छ है, ठिक छ? ल कति कति हजारको सूचीमा पर्नु भएको छ होला, यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू, छिटो छिटो गरौँ न यार, 100 सेयर त पुर्याइदिनु, अनि पो मजा आउँछ चाँडो चाँडो गर्नलाई, त्यति त गरिदिनु पर्यो कि मेरो प्राणभन्दा प्यारो मित्रहरू। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक अनुरोध गर्दछु। अब तपाईँहरू माझ राख्दैछु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन ए एसिया, गोबी मरुभूमि एसिया महादेशमा पर्दछ, एसिया महादेशमा पर्दछ भनेर सबैभन्दा अगाडि हाम्रो पिएससी लभजी हुनुहुन्छ, दोस्रो नम्बरमा अभिषेकजी, तेस्रो नम्बरमा ललिताजी, चौथो नम्बरमा सुनिलजी, पाँचौँ नम्बरमा मनोजजी हुनुहुन्छ। माया मनमा भए पनि यसो देखाइदिनु न है। ल हाम्रो सौगात थापाजी 5मा 5वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। तपाईँहरूको माया भनेकै यो लाइभलाई सेयर गर्ने अनि लाइक गर्ने हो है, त्यसपछि मात्र अनि म पुरुङ्ग हुन्छ। ओके, प्रतीक्षाजीले गाउँभरि नै सेयर गर्नुभएको छ, त्यसो भए गाउँभरि हल्ला भयो होइन, गाउँभरि हल्ला भइसकेको छ। ओके, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब पामिर माउन्टेन प्राय डट डट डटमा पर्दछ। अप्सन ए चीन, option B Tajikistan, option C Kyrgyzstan, option D Afghanistan. ल सेयर गर्नु है, यो कार्यक्रमलाई सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा। यो कार्यक्रम ऱ्यापिड रेस छिटो छिटो मिठो मिठो प्रत्येक दिन पम्पा एजुकेसनको फेसबुक पेज मार्फत आउने गर्छ 5 बजेदेखि 6 बजीसम्म, जसलाई लिएर आउँछु तपाईँहरूको हँसिलो जोसिलो अनि रसिलो समीर बज्कै है। ओके हो र चान्दनीजी, thank you so much. ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ। पम्पा एजुकेसनमा अहिले विशेष नायब सुब्बालाई केन्द्रित रहेर हामीले प्रत्येक दिन फर्स्ट पेपरको क्लास सञ्चालन, फर्स्ट पेपरको इक्जाम सञ्चालन गरिरहेका छौँ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है भौतिक रूपमा। भौतिक रूपमा नायब सुब्बाको। Okay Pushpaji, thank you so much, हजुरलाई पनि नमस्कार, स्वागत गर्न चाहन्छु। नायब सुब्बाको लागि हामीले भौतिक रूपमा प्रत्येक दिन परीक्षा सञ्चालन गरिरहेका छौँ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। ओके, यसको सही जवाब रहेको छ अप्सन बी ताजिकिस्तान रहेको छ। पामिर पठार होइन है साथीहरू, चीन भन्नुभएको छ धेरैजना साथीहरूले। यो क्या हुआ, यो चीन होइन नि, पामिर पठार होइन है, पामिर माउन्टेन प्राय डटमा पर्दछ। कहाँ पर्दछ? ताजिकिस्तानमा पर्दछ। यो कुरालाई हेर्नु होला, थोरैजना साथीहरू हुनुहुन्छ होला भने। ओके, शोभाजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा भावनाजी, तेस्रो नम्बरमा पवित्राजी, चौथो नम्बरमा रमाजी, पाँचौँ नम्बरमा कृष्णाजी हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई भन्दै अब राख्दैछु तपाईँहरूको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अनिताजी हुनुहुन्छ है अहिलेसम्म सबैभन्दा अगाडि। सातौँ प्रश्न आइसकेको छ तपाईँहरूको स्क्रिनमा। अब सिन्धु घाटीको सभ्यतालाई अर्को के नामले चिनिन्छ? Option A Inca civilization, option B Roman Empire civilization, option C Harappa civilization, option D Assyria civilization. यसको राइट एन्सर के रहेको छ? ओके, ल ल छिटो गरौँ है साथीहरू। ल इन्सपेक्टरको तयारी क्लास गर्ने सोचमा हुनुहुन्छ भने 98 11 33 21 16मा तपाईँले फोन गर्न सक्नुहुन्छ, मिसकल गर्न सक्नुहुन्छ। गयो पहिले नै भन्नुभएको छ। ओके, प्रेमजी पनि आइसक्नु भएको छ। हामी माझ यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो हो कार्यक्रम छिटो छिटो मिठो मिठो ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत है। ल छिटो गरौँ त, यसको राइट एन्सर के रहेको छ? यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु पर्यो साथीहरू यार, 67 सेयर भएको छ, 500 100 त पुर्याइदिनु पर्यो नि त। ओके ल अब तपाईँहरूमा आज राख्दैछु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी हरप्पा सिभिलाइजेसन रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि हाम्रो कन्ट्रोल सी आउनुभएछ क्या हो। पवित्राजी हुनुहुन्छ एक नम्बरमा, सौगाजी दोस्रो नम्बरमा, कुमारजी तेस्रो नम्बरमा, पुष्करजी चौथो नम्बरमा, सुनुजी पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा यहाँ राख्न चाहन्छु। अहिलेसम्म हाम्रो बबिताजी हुनुहुन्छ एक नम्बरमा 7वटा प्रश्नको सही जवाब दिएर।
तपाईहरुको समयलाई खेर नफालिकन तपाईहरु माझ मैले छिटो छिटो रूपमा प्रश्नहरू सोधिरहेको छु। तपाईले पनि आफ्नो समयलाई खेर नफालिकन यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्दै तपाईहरु माझ राख्दैछु आजको लागि आठौं प्रश्न तपाईहरुको स्क्रिनमा। अब नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको? Option A Anshuvarma, option B Raghavdev, option C Narendra Dev, option D Ramshah. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। कम्पास एजुकेसनमा भौतिक रूपमा प्रत्येक दिन है, कम्पास एजुकेसनमा प्रत्येक दिन भौतिक रूपमा नायब सुब्बालाई लक्षित गरेर प्रथम पत्रको परीक्षा भइरहेको छ। 10 बजेदेखि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है साथीहरू। त्यसै गरी असाई इन्सपेक्टरको पनि तयारी क्लास भइरहेको छ, हामीसँग जोडिन सक्नुहुन्छ। ल परीक्षाको पनि सेन्टर, अब नायब सुब्बाको पनि सेन्टर आइरहेको छ। तपाईँहरूको कहाँ कहाँ सेन्टर परेको छ हेर्न सक्नुहुन्छ। अब यसको राइट एन्सर रहेको छ अप्सन बी राघव देव है। अप्सन बी राघव देव भनेर सबैभन्दा अगाडि हाम्रो शोभा विष्टजी फेरि पनि आउनुभएको छ। दोस्रो नम्बरमा हुनुहुन्छ रेशमजी, तेस्रो नम्बरमा सौगातजी, चौथो नम्बरमा हुनुहुन्छ हाम्रो अभिषेकजी, पाँचौँ नम्बरमा हुनुहुन्छ मनिता it's me. Wow, ल दामी नाम। ओके, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब मलाउ युद्धमा नेपालतर्फका सेनाको नेतृत्व कसले गरेका थिए? Option A Amar Singh Thapa, option B Bhimsen Thapa, option C Bhakti Thapa, option D Balbhadra Kunwar. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग जोडेर शिक्षक सेवा आयोग, लोकसेवा आयोग, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ है साथीहरू। नायब सुब्बा र खरदारको विशेष छुट्टा छुट्टै भौतिक र अनलाइन तयारी क्लास भइरहेको छ। त्यसै गरी सुरक्षातर्फ असाई इन्सपेक्टरको तयारी क्लास भइरहेको छ है। अनि विद्युत प्राधिकरणको भौतिक तथा अनलाइन तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ है। ओके, बेलुन पड्किने दिमाग मेरो भन्नुभएको छ, बेलुन नपड्काउनु होला, उद्घाटनमा पनि नजानु होला है साथीहरू। तपाईँहरू घरमै सुरक्षित साथ बस्नु होला। अहिले भाइरल रुगा खोकी ज्वरो आइरहेको छ, आफूलाई सुरक्षित साथ राख्नु होला, किनकि परीक्षा नजिकै छ। परीक्षामा तपाईँहरूको जिउ हात गोडा धेरै दुख्ने अनिखेर रुगा खोकी लाग्यो भने गाह्रो हुन्छ नि त। ल जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, तीव्र गतिमा पढ्नु होला। यो कार्यक्रमलाई व्यापक रूपमा सफल बनाउनु होला भन्दै यसको right answer option A Amar Singh Thapa रहेको छ। अमर सिंह थापा भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, लोकसेवा आयोगजी हुनुहुन्छ। दोस्रो नम्बरमा यमुनाजी, तेस्रो नम्बरमा मनोजजी, चौथो नम्बरमा पिएचसी लभजी, पाँचौँ नम्बरमा दिपा दालजी हुनुहुन्छ है। ठिक छ। ल अहिलेसम्म हाम्रो सौगात थापाजी एक नम्बरमा हुनुहुन्छ भने देवप्रसाद दिमालजी दोस्रो नम्बरमा, अमिताजी तेस्रो नम्बरमा हुनुहुन्छ, राजाजी चौथो नम्बरमा, बबिताजी पाँचौँ नम्बरमा, रत्नाजी छैटौँ नम्बरमा, नानुजी सातौँ नम्बरमा, अभिषेकजी आठौँ नम्बरमा, विनिसाजी नौ नम्बरमा अनि रेशमजी हुनुहुन्छ दसौँ नम्बरमा। भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि दसौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? Option A Samaveda, option B Rigveda, option C Yajurveda, option D माथिका कुनै पनि होइन। यसको राइट एन्सर के रहेको छ? हो र प्रतीक्षाजी हजुरको हजुरबा। ओके, ल यो कार्यक्रमलाई पनि तुलसीजी तपाईँ यतै हुनुहुन्छ, सम्पूर्णको सासमा हुनुहुन्छ, धड्कनमा हुनुहुन्छ। तुलसी बिना त बाँच्न गाह्रो हुन्छ नि त है। हजुर त अक्सिजन हो दिने हो नि त 24 घन्टा। र हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। कम्पास एजुकेसनमा अहिले नायब सुब्बालाई लक्षित गरेर दैनिक भौतिक रूपमा हामीले इक्जाम सञ्चालन गरिरहेका छौँ। तपाईँहरू हामीसँग जोडिएर परीक्षालाई अझ सशक्त बनाउन सक्नुहुन्छ। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। 10वटा प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु। अब एक मिनटको समय तपाईँले यो लाइभलाई सेयर गर्ने हो। यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, मलाई फिडब्याक दिन सक्नुहुन्छ है। हो नि जयसीजी, गाह्रो छ नि यार, नासुले के गर्छ के गर्छ, आँसु झार्ने हो कि के गर्ने हो। ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कार्यक्रम कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको यो जोस जाँगर उत्साहको म उच्च कदर गर्न चाहन्छु। यो पढाइलाई हामी अझ रमाइलोसँग व्यवस्थित बनाउन लगिरहेका छौँ।
तपाईँहरूको दिनभरिको थकान भुलाउँदै, हाँस्दै गाउँदै रमाउँदै अनि नाच्दै यो कार्यक्रम सञ्चालन गरिरहेको छु, जहाँबाट एक घन्टा फेसबुक चलाएको एक घन्टा भरपुर हुन्छ नि सदुपयोग होस् भन्ने हाम्रो चाहना हो। यो कार्यक्रमलाई खोइ त सेयर गर्नु होला साथीहरू। अनि तपाईँहरूमा आज राख्छु यसको सही जवाब। कम्पास एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, बैंकिङ, सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीसँग भौतिक र अनलाइन तयारी क्लास भइरहेका छन्, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है। ल छिटो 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 सेयर गर्नुहोस्। Okay Naveenji, thank you so much. सुनिताजी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 10वटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। ल सेयर गर्ने आउँदैन अरे सपनाजी हो र कृष्णजी अप्सन सी भन्नुभएको छ। ओके छिटो छिटो गरौँ न साथीहरू, के हो 5 5 5 जना हुनुभएको छ, एक एकवटा सेयर गर्नुभयो भने 500वटा सेयर पुग्थ्यो, तर त्यो हुँदैन, आधी गर्दा नि हुँदैन, आधी गरिदिनुहोस् न। मिल्या छ मिल्या छ। आज भोलि ब्याङ्किङको क्लास पनि हुन्छ सर, गर्छौँ नि जङ्गबहादुरजी। ल अब तपाईँले सेयर गरिसक्नु भएको छ भने मैले विश्वास लिएर अब अगाडि बढ्न जाँदैछु है। ओके हाम्रो मनमतीजी पनि आइसक्नु भएको छ। अब तपाईँहरू माझ राख्दैछु यसको सही जवाफ रहेको छ अप्सन बी ऋग्वेद रहेको छ। जाति व्यवस्थाको वर्णन ऋग्वेदमा गरिएको छ है साथीहरू। सङ्गीतको उत्पत्ति हाम्रो सामवेदबाट भएको हो नि त। ल आज गेम पनि छ नि त हाम्रो महिलाहरूको, ठिक छ? गेम हेर्न आउनु होला है, लाइभ सकिने बित्तिकै हामी दशरथ रङ्गशालामा भेट्छौँ। सपनाजी हुनुहुन्छ एक नम्बरमा, शोभाजी दोस्रो नम्बरमा, विनोदजी तेस्रो नम्बरमा, रेशमजी चौथो नम्बरमा, गणेशजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। 74 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। ओके 10वटा सेयर गरेँ भन्नुभएको छ, thank you so much हजुरहरूलाई। जसले सेयर गर्नुभएको छ उहाँहरू मेरो एकदम आत्मीय मित्रहरू हुनुहुन्छ, उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, म पनि उहाँहरूलाई धेरै माया गर्छु। यदि सेयर नगर्नु भएको चाहिँ उहाँहरू अलि लोभी हुनुहुन्छ भन्ने मेरो ठम्याइ छ है। राजा नेउपानेजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु, अलि फास्ट गर्नु, लास्टै भोक लाग्यो। ओके पुष्पाजी हुन्छ, छानबिन समिति गठन गर्नु पर्यो। ल मैले 5 सेयर गरेको हो sir. Okay Dipendraji thank you so much भन्दै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 11 प्रश्न। नेपालको कुन जातिलाई उराव भनिन्छ? Option A Kusunda, option B Kisan, option C Bote, option D Satar. यसको राइट एन्सर के रहेको छ? हो नि यहाँ कृष्णजी गाह्रो छ। यहाँ हाम्रो जङ्गबहादुर राणाजी पनि आउनुभएको छ हाम्रो लाइभ हेर्नको लागि, हामी एकदम खुसी छौँ। हो र प्रेमजी अलिकति चाँडै गर्नु पर्यो है, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जम्मा 100 सेयर पनि पुर्याउनु भएको छैन यार, के हो? कम्पास एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, सुरक्षा संस्थानका तयारी क्लासहरू गर्न सक्नुहुन्छ। तपाईँहरू माझ म आउनेछु प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म। ऱ्यापिड रेस लिएर तपाईँहरूले खेलिरहनु भएको छ। अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। 11 को सतार, ओके हो र ल ओके यसको राइट एन्सर रहेको छ अप्सन बी किसान है। नेपालको उराव जाति भनेर, नेपालमा उराव जाति भनेर हाम्रो किसान जातिलाई चिनिन्छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके सुनुजी हुनुहुन्छ एक नम्बरमा, खेमलालजी हुनुहुन्छ दोस्रो नम्बरमा, दुनुजी तेस्रो नम्बरमा, कविताजी चौथो नम्बरमा, अभिषेकजी हुनुहुन्छ पाँचौँ नम्बरमा, ल सिर्जनाजी आठौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँ माझ मैले राखिरहेको छु, कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ है। ठिक छ ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो okay thank you so much विनिसाजी। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल पिक्चर हेरेर म जस्तै मुसुक्क मुस्कुराउनु होला है। ल ओके सरिताजी स्वागत छ है हजुरलाई पनि, धेरै पछि आउनु भएको छ। भूमिकाजी स्वागत छ हजुरलाई पनि, रकी बुरु पण्डितजी। ल सोनी कान्छीजी तपाईँको के हो दुईटा मिला भन्छ त। ओके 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 हुन्छ हुन्छ, हामी तीव्र गतिमा अगाडि बढ्नेछौँ। अब तपाईँहरू माझ राख्छु आजको लागि 12 प्रश्न तपाईँहरूको स्क्रिनमा। अब धवला कुन जातिको प्रमुख चाड हो? Option A Rai, option B Meche है, Meche, option C Byasi, option D Jirel. Meche भनेको मेचे भएछ। ल यसको राइट आन्सर के रहेको छ? नमस्कार बाबुजी, नमस्कार नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। फेरि पनि आज 600 भन्दा बढी कट्नु भएकोमा thank you so much भन्न चाहन्छु है। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा। ऱ्यापिड रेस आउने गर्छ प्रत्येक दिन 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत। तपाईँहरूमाझ म छु अनि तपाईँहरू हुनुहुन्छ है। ल यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। अब हामी राख्दैछु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी ब्यासी है। धवला ब्यासी जातिको प्रमुख चाड हो। यसलाई मनन गर्नुहोस्, बुझ्नुहोस्, रट्नुहोस्, याद गर्नुहोस् भन्न चाहन्छु। हामीसँग हुनुहुन्छ 125 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बर हुनुहुन्छ यमुनाजी, दोस्रो नम्बरमा सरस्वतीजी, तेस्रो नम्बरमा जानकी दी हुनुहुन्छ भने चौथो नम्बरमा रोशनीजी, पाँचौँ नम्बरमा तिजय सिंहजी हुनुहुन्छ। ल कृष्णजी हुनुहुन्छ सातौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ है कति नम्बरमा हुनुहुन्छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। उमेशजी स्वागत छ। मेरो कोही हरायो भन्नुभएको छ, बिग्रियो हो के? सुस्मिताजी अब नबिगार्नु है। ल तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत। हामीले तपाईँहरूमा सामान्य ज्ञानका ती असामान्य प्रश्न राखिरहेका छौँ, त्यसको तपाईँहरूले सही जवाब दिइरहनु भएको छ है। हस् फुचीजी, हुन्छ हुन्छ है। ल तपाईँहरू हेर्न सक्नुहुन्छ कति नम्बरमा हुनुहुन्छ। अहिलेसम्म हाम्रो बबिताजी हुनुहुन्छ 12वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि, बधाई छ उहाँलाई भन्दै तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अब युवा कवि भनेर कसलाई चिनिन्छ? Option A Siddhicharan Shrestha, option B Bhanubhakta Acharya, option C Dharmaraj Thapa, option D Motiram Bhatt. यसको राइट एन्सर ओके हुन्छ कृष्णजी, अब है अब भोलिदेखि हुन्छ है। किन विनिसाजी, किन हो तपाईँ त्यसरी रिसाउनु भएको? हाम्रो विनिसाजी साह्रै रिसाउनु भएको छ। ओके ल ल छिटो छिटो गरौँ त। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer. युवा कवि भनेर कसलाई चिनिन्छ? पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास थालिरहेका छौँ। भौतिक रूपमा हामी बागबजारमा छौँ भने अनलाइनमा तपाईँहरू जहाँ हुनुहुन्छ हामी त्यहीँ छौँ है। ठिक छ। ल यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ option D Motiram Bhatt. Option D भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके ल मिलन पौडेलजी एक नम्बरमा, सुरजजी दोस्रो नम्बरमा, दिपाजी तेस्रो नम्बरमा, ईश्वरजी हुनुहुन्छ चौथो नम्बरमा, नरमायाजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। मिनिसाजी हजुरलाई के भयो? तपाईँ यहाँ हेर्नु 10औँ नम्बरमा हुनुहुन्छ है। हाम्रो राजा नेपालीजी हुनुहुन्छ एक नम्बरमा 12वटा प्रश्नको सही जवाब दिएर। हो र सरिताजी thank you so much, हजुरलाई नबिर्सिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिर्सिनको लागि सम्झेको पनि होइन है। ठिक छ। हो र प्रतीक्षाजी, किन मायाले बोलायो मलाई भन्यो? होइन के होइन के हो भाइ भन्छन् नि। अनि ल रकी ब्रो पण्डितजी 136 नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ।
पशुपतिका 5 मुख मध्ये पूर्वको मुखलाई के को स्वरूप मानिन्छ? Option A Shakti, option be शत्रुनाश, option C ज्ञान, अप्सन डी दम्पति। यसको राइट एन्सर के रहेको छ? इनिसाजी रिसाउनु भयो त्यही भएर है। गीत गाएँ त मायाले बोलायो मलाई भनेर हो र प्रेमजी कसरी कसरी? ओके ओजन बाबुजी तपाईँ यतै हुनुहुन्छ मेरो मन अनि मस्तिष्कमा। खोइ तुलसीजी तपाईँले के के त्यस्तो होइन है सरिताजी, खासै त्यस्तो होइन, मलाई हाँस्न चाहिँ अलि आउँछ। ल यसको सही जवाब के रहेको छ? Option ABCD right answer comment गर्न सक्नुहुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, हामी छौँ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत लाइभ रूपमा जोडिरहेका छौँ। यो लाइभलाई व्यापक रूपमा सेयर पनि गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुनेछ। सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरू बीच हामीले प्रतिस्पर्धा गराइरहेका छौँ है। तपाईँहरू त्यसमा सहभागी भएर मलाई साथ दिइरहनु भएको छ। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन सी ज्ञान रहेको छ है। ठिक छ, ओके ठिक छ भनिसक्नु भएको छ। हाम्रो तिजोजी हुनुहुन्छ एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, भूमिकाजी तेस्रो नम्बरमा, दिपाजी चौथो नम्बरमा हुनुहुन्छ नि दिपा धामीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल राजा नेउपानेजी हुनुहुन्छ सबैभन्दा अगाडि एक नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। Are you ready? खोइ त यार जोस जाँगर केही छैन त, जोस जाँगर उमङ्ग चाहियो तपाईँहरूलाई। त्यो तपाईँहरूको पढाइको भोक जगाउनको लागि हामी आएका हौँ। तपाईँहरू त्यो सिरक फालिदिनुहोस्, मजाले पढ्नुहोस्। धेरैजना साथीहरू हेर्नुहोस् त कति ट्यालेन्ट भइसक्नु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो प्रतिस्पर्धा आफै थाहा पाउन सक्नुहुन्छ। मस्तले पढ्नुहोस् है, मस्त तीव्र गतिमा पढेपछि छिटो हुन्छ उन्नति। ओके दिपेन्द्रजी अब तपाईँको हुन्छ भन्ने कामना छ। अब राख्दैछु आजको लागि 15 प्रश्न। अन्तर प्रदेश परिषदमा तलका मध्ये को सदस्य रहँदैन? अप्सन ए नेपाल सरकारका गृहमन्त्री, अप्सन बी नेपाल सरकारका अर्थमन्त्री, अप्सन सी नेपाल सरकारका रक्षा मन्त्री, अप्सन डी सम्बन्धित प्रदेशका मुख्यमन्त्री। रेडी रेडी भन्नुभएको छ। ल म तपाईँले दिन सक्नुहुन्छ राइट एन्सर। आज त चुनौती लाग्यो कि लाग्दैन है? पम्पा एजुकेसनमा जोडिनुहोस्, लोकसेवा शिक्षक सेवा संस्थान सुरक्षाको तयारी क्लास लिनुहोस् है। हस् नवीनजी अलि पछि ल। आँसुको परीक्षा सेन्टर आइरहेको छ, तपाईँहरू कुन कहाँ पर्नु भएको छ हेर्न सक्नुहुन्छ। खोइ त साथीहरू यार अहिलेसम्म 100 सेयर पनि पुगेको छैन, अझै 4वटा बाँकी छ। 15वटा प्रश्न त सकिसकेका छन्। यो 15वटा प्रश्नको उत्तर दिनुभन्दा अगाडि तपाईँले यो लाइभलाई सेयर गरिदिनु होला है। ठिक छ, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अझ यसलाई व्यवस्थित र परिमार्जित गर्दै कसरी लान सकिन्छ, तपाईँलाई कसरी फाइदा हुन्छ, सबैजनाको यो वर्ष सरकारी सेवा प्रवेशको वर्ष बनोस्, हाम्रो कामना त्यही छ। अनि हाम्रो अर्को पनि कामना छ, तपाईँले नाम निकालेर पम्पा एजुकेसनमा आउनुहोस्, मलाई पनि भेट्नुहोस्, 1 केजी लड्डु लिएर आउनु है, मिठाई चाहिन्छ मलाई चाहिँ तपाईँहरूको यो वर्ष नाम निस्केपछि। यो कार्यक्रमलाई सबैजनाले एक एक सेयर गरिदिनु होला, अनि मात्र अब हामी अगाडि बढ्नेछौँ। तपाईँले माया त गर्नु पर्यो नि त, यो कार्यक्रमको फी भनेकै तपाईँहरूको सेयर हो कि, अनि धेरै ठाउँ जान्छ, धेरैजनाले हेर्नुहुन्छ, अनि भोलिदेखि आउनुहुन्छ नि त, कुरा बुझ्नु पर्यो नि त। एबिसिडी मध्ये एक हो। ओके मोतीलालजी ट्यालेन्ट, ल एकदम राम्रो छ भन्नुभएको छ। Thank you so much हजुरलाई भन्न चाहन्छु। छिटो छिटो गरौँ त साथीहरू, छिटो छिटो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। हो र सफलता अब सुनेबाट। Thank you so much. Okay Lalitaji thank you so much भन्न चाहन्छु। प्रतीक्षाजी के हो, किन रुनु भएको? छेकै कि हो नि त, यसको राइट एन्सर दिने समय सकिसक्यो हो नि त राधिकाजी है। ओके हुन्छ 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 हस्। ल यो कार्यक्रमलाई सेयर गर्नु होला भन्दै अब सकिलाइसक्यो नि त। कुसुमजी तपाईँ ढिलो आउनुभयो है।
प्रेमजी किन हो, किन हो, पट्याउनु पर्दैन, नाम निकाल्नुहोस् न, पहिला नाम निकाल्नुहोस्। अब एउटा तपाईँहरूलाई म कहानी भन्न चाहन्छु। तपाईँहरू अहिले नाम ननिकाल्दासम्म यो फालिएका ढुङ्गाहरू जस्तै हो। जब तपाईँहरूको नाम निस्किन्छ, पोस्टिङ हुन्छ, अनि तपाईँहरू कुनै मन्दिरको भगवान जस्तै हुनुहुन्छ। त्यही भएर अब आफै विचार गर्नुहोस्, फालिएका ढुङ्गा बन्ने हो कि मन्दिरको भगवान बन्ने हो, त्यही अनुसार तयारी गर्नु होला भन्दै यसको राइट एन्सर राख्न जाँदैछु है। ल, यसको राइट एन्सर रहेको छ अप्सन सी, नेपाल सरकारका रक्षा मन्त्री चाहिँ हुँदैनन् है। ल, फालिएका ढुङ्गा बनियो कि मन्दिरको देवता बनियो, विचार गर्नुहोस्। सपनाजी आइसक्नु भएको छ एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, लक्ष्मणजी तेस्रो नम्बरमा, एसकेजी चौथो नम्बरमा, सोनेलाल यादवजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज है। ओके हो कुसुमजी, ल भन्नु पर्यो नि त, ठिक छ। त्यही भएर तपाईँहरूले अब आफूलाई फालिएको ढुङ्गालाई कसरी भगवान बन्ने हो त्योतर्फ लाग्नु होला, धेरै गफ नगर्नु होला, पढाइमा ध्यान दिनु होला। आलु खाँदा पनि कहिलेकाहीँ त राम्रो हुन्छ हो नि। ल ल ल, पढाइ चाहिँ एकदम तीव्र गतिमा जानु पर्यो है, ठिक छ। सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै अब तपाईँहरूमा ल बबिताजी आइसक्नु भएको छ, सबैभन्दा अगाडि हुनुहुन्छ भने तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब यस सफल। ओके, नेपालको इतिहासमा पहिलो पर्यटकका रूपमा कसलाई चिनिन्छ? Option A Raja George, option B Samrat Ashok, option C Sir Edmund Hillary, option D John Cabra. यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा। ओके प्रगतिजी भइहाल्छ नि है। ल अलि जोस जाँगर उमङ्गले पढ्नु होला। तपाईँहरूको नाम निस्किसकेपछि तपाईँहरूको हुन्छ नि, तपाईँहरूलाई समाजले हेर्ने तरिका नजर नै फरक हुन्छ। अहिले चाहिँ बिहान बिहानै उठेर पढ्नु होला। भोलि पर्सि नाम निस्केपछि 9 बजेसम्म 7वटा ब्ल्याङ्केट खप्ट्याएर सुतेर 9 बजे उठेर अफिस जाँदा नि हुन्छ है, ठिक छ। त्यही भएर अहिले भनेको पढ्ने टाइम हो, पढ्ने टाइममा मजाले पढ्नु होला। जेमा लगानी गर्नुभएको छ त्यो लगानीमा त प्रतिफल ल्याउनु पर्यो नि त। असारमा राम्रोसँग धान रोपिएन भने कसरी धान फल्छ त है। ल ओके, यसको राइट एन्सर रहेको छ अप्सन बी सम्राट अशोक। के भयो? ल अर्को प्रश्न है तपाईँहरूमा, नेपालमा पत्रकारिता दिवस कहिले मनाइन्छ? अहिलेको एन्सर चाहिँ हाम्रो सम्राट अशोक है, सम्राट अशोक हो। यसको एन्सर भन्नु होला, नेपालमा पत्रकारिता दिवस कहिले मनाइन्छ? Option A Vaishakh 1, option B Vaishakh 20, option C Vaishakh 24, option D Vaishakh 28। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अघिको एन्सर चाहिँ सम्राट अशोक थियो, सिस्टमले के भयो हरायो। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत 5 बजेदेखि 6 बजीसम्म। होइन, यात्रामा मात्र तीव्र गतिमा गइयो भने दुर्घटना हुन्छ, पढाइमा चाहिँ तीव्र गतिमै जानुपर्छ है। अब 10 दिन बाँकी छ नायब सुब्बाको परीक्षा, अनि तपाईँहरू स्लो मोसनमा जानुभयो भने त बर्बाद हुन्छ हो र करणजी। ओके ल, यसको सही जवाब के रहेको छ? सही जवाब दिने समय सकिसकेको छ। अब राख्दैछु, यसको सही जवाब रहेको छ अप्सन सी। ल अप्सन सी है, यहाँ मिस्टेक भएको छ, ठिक छ। यसको राइट एन्सर अप्सन सी रहेको छ वैशाख 24 गते। यता मिस्टेकले गल्ती भएछ, त्यसको लागि सरी भन्न चाहन्छु। अब तपाईँहरूमा ल यसको सही जवाब अप्सन सी वैशाख 24 है। अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब, नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? Option A Ilam, option B Tansen, option C Mahendranagar, option D Phuling. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। के भयो लौ न नि, पिरो पिरो रहेछ रातो खोर्सानी भने जस्तै भयो है। ल छिटो छिटो छिटो, सिने हो, त्यहाँ मिस्टेक भयो है, वैशाख 24 गते नै हो, ठिक छ। अहिलेको 17 नम्बरको अप्सन सी हो राइट एन्सर, वैशाख 24। भन्दै 18 को तपाईँले राइट एन्सर दिनुपर्छ। छिटो, यसको राइट एन्सर के रहेको छ?
दुईजनामा 35 ओके। ल तानसेनको झाडीमा है। अब यसको सही जवाबतर्फ हामी अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ option B Tansen. Option B Tansen भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, हेर्दैछौँ है हामीले। ल रत्नाजी हुनुहुन्छ एक नम्बरमा, रेशमजी दोस्रो नम्बरमा, सोनुजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा, सपनाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। मैले 20मा 20 मिलाउने छु कहिले। ओके ल यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँहरूको प्रोफाइल मैले यहाँ देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ, एकदम प्रतिस्पर्धा एकदम गाह्रो छ, तपाईँले राम्रोसँग तयारी गर्नुहोला। पास ल्याउनलाई अलिक चुनौतीपूर्ण छ, किनभने तपाईँलाई दुईटा कुरो छ, एउटा त 45 नम्बर ल्याउनु छ, अर्को भनेको चाहिँ के हुन्छ भने तपाईँलाई यो हानु कि नहानु। पहिला त 50मा 50 हानेर आइन्थ्यो नि त, अहिले त्यस्तो लाग्दैन कि, अनि कन्फ्युजन हुँदा हुँदै कतिवटा टिक लाइनै थाहा हुँदैन। त्यही भएर त्यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नु होला, अध्ययन गर्नु होला, मक टेस्ट दिनु होला। यदि काठमाडौँ अथवा भ्याली बाहिर हुनुहुन्छ भने तपाईँहरूले फिजिकल रूपमा जहाँ जहाँ इक्जाम छ त्यहाँ त्यहाँ गएर तपाईँहरूले इक्जाम दिनु होला है। ओजनजी चिट चोर्न पाइन्छ, चिट चोर्न पाइन्छ। ल हाम्रो एक नम्बरमा हुनुहुन्छ राजाजी हुनुहुन्छ, 16वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ओके, अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? के छ साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? अब 10 मिनट बाँकी छ, हामीसँग दुईटा प्रश्न रहेको छ होइन त। केही समय कुरा गरौँ। तपाईँले प्रथम पत्रको तयारी गर्दाखेरि लोकसेवाका हुन्छ नि, यो लोकसेवाको पढाउने संस्था सञ्चालन गर्ने इन्स्टिट्युटहरूमा गएर परीक्षा दिनु होला है। ठिक छ, 45 नम्बर ल्याउन धेरै गाह्रो छ, त्यही भएर तपाईँले कम्तीमा पनि 35वटा चाहिँ हान्नुपर्छ अनि मात्र हुन्छ। Are you ready? अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? के हो जोस जाँगरै देखिन त यार, सिरकभित्र बसेर मजाले मोबाइल चलाउने, मोबाइल टक्क झरेर नाकमा लाग्ला र नाकको डाँडी भाँचेला है साथीहरू। तुलसीजी अब आउँछ है, आउँछ। ल छिटो छिटो जोस जाँगर उमङ्ग भर्नु पर्यो, तपाईँहरू हामीसँग आउनु पर्यो। हामीले 10 बजेदेखि भौतिक रूपमा नायब सुब्बाको लागि तयारी इक्जाम चलाइरहेका छौँ, तपाईँहरू आउनु पर्यो है। ल ओके, अगाडि जाउँ भन्नुभएको छ। I am 24 hour ready भन्नुभएको छ। Thank you so much भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि 19औं प्रश्न। तलका मध्ये कुन सूचक समृद्धिका राष्ट्रिय सूचक अन्तर्गत पर्दैन? अप्सन ए मानव विकास सूचक, अप्सन बी बेरोजगारी दर, अप्सन सी विश्वव्यापी प्रतिस्पर्धी सूचक, अप्सन डी इन्टरनेटमा पहुँच। यसको राइट एन्सर के रहेको छ? हो र प्रेमजी, ओके ठिक छ, ल ठिक छ। ल भूमिकाजीको छिमेकीको बिहे छ अरे, भोक लाग्यो भने त्यतै जानु पर्ला है। हस् प्रिन्सजी, ओके। ल यसको राइट एन्सर दिने बेला भइसकेको छ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, तयारी कस्तो बनाइरहनु भएको छ, त्यो तयारीलाई अझ राम्रो बनाउनको लागि हामी आएका छौँ। 9 बजे दीपक शाह सर पनि आउनुहुन्छ, बेलुका 9 बजे पनि तपाईँहरू जोडिनु होला। ठिक छ, ओके। ल ल यसको सही जवाब के रहेको छ अब हामी हेर्दैछौँ। यसको सही जवाब रहेको छ अप्सन सी विश्वव्यापी प्रतिस्पर्धी सूचक रहेको छ है। जङ्गबहादुर खड्काजी हुनुहुन्छ एक नम्बरमा, विपिनजी दोस्रो नम्बरमा, रेशमजी तेस्रो नम्बरमा, सोनुजी हुनुहुन्छ चौथो नम्बरमा, शर्मिलाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम दिपेन्द्रजी पनि आइसक्नु भएको छ। ल हेर्न सक्नुहुन्छ 82 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। 19को सी भन्नुभएको छ। ओके ल तुलसीजी अनुहार देखिएन भन्नु भएन, ल हेर्नुहोस् तपाईँको चम्किरहेकी ती अनुहारहरू यहीँ छन्। ल ल 3 दिनदेखि कानमा डिजे, त्यो डिजेको आवाज भन्दा मेरो आवाज पनि कम चाहिँ छैन है फेरि।
तपाईहरु कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। हामीसँग राजा नेपालीजी 1 नम्बरमा हुनुहुन्छ अनि बबिताजी दोस्रो नम्बरमा, सरस्वतीजी तेस्रो नम्बरमा, जुनुजी चौथो नम्बरमा हुनुहुन्छ, रत्नाजी पाँचौँ नम्बरमा, प्रहलादजी छैठौँ नम्बरमा, विनिसाजी हुनुहुन्छ सातौँ नम्बरमा, अमिताजी आठौँ नम्बरमा, रकी ब्रो पण्डितजी 9 नम्बरमा, पूजा साईजी हुनुहुन्छ दसौँ नम्बरमा। अब तपाईँहरूमा बाँकी रहेको छ एउटा प्रश्न। ल अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? Okay, I am ready भनिसक्नु भएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमा अब आउँदैछ यो अग्नि त्रिभुज भन्नाले के बुझिन्छ? अप्सन ए इन्धन, सापेक्षित आर्द्रता र भूसतह, अप्सन बी इन्धन, ताप र भूसतह, अप्सन सी इन्धन, ताप र अक्सिजन, अप्सन डी इन्धन, अक्सिजन र सापेक्षित आर्द्रता। यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right एन्सरमा comment गर्नुहोला। यो हो कार्यक्रम ऱ्यापिड टेस्ट तपाईँहरूमा आउँदै गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजीसम्म। तपाईँहरूलाई लिएर आउँछु म तपाईँहरूकै हँसिलो, जोसिलो अनि रसिलो साथी समीर बजगाई। तपाईँहरू हामीसँग जोडिएर शिक्षक सेवा, लोकसेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामी भौतिक रूपमा, बागबजार र अनलाइन रूपमा तपाईँहरूमा छौँ। तपाईँहरू जहाँ भए पनि हामीसँग तयारी क्लास लिन सक्नुहुन्छ है साथीहरू। ल छिटो गर्नुहोला अनि यो मेरो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। यसको राइट एन्सर धेरैभन्दा धेरै साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको त्यही माया रूपी प्रतिक्रियाले गर्दा अझ हामीलाई हौसला हुनेछ है। हो र भूपेन्द्रजी, अरू केही मन परेन मुस्कान बाहेक? ल यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस् र लास्टमा सबैजनाले एक एक सेयर गर्नुहोला। ठिक छ? के छ साथीहरू, तयारी कस्तो भइरहेको छ? हँसिलो अनि रसिलो होइन त? करुणाजी त्यो पाएको छैन कि पाएँ भने म गर्छु। ए बिङ्गो पनि खेलाउने हो हुन्छ नि, फुटबलको कमेन्ट्री गर्ने हो। ओके सपनाजी thank you so much. Happy Tihar भन्नुभएको छ। तिहार आइसकेको हो र? हो त, लोकसेवाको तिहार आइसकेको छ, नायब सुब्बाको परीक्षा आइरहेको छ। यो परीक्षालाई चाड अनि उत्सवको रूपमा मनाउँदै अब आउने तिहार दसैँ तिहारमा हुन्छ नि, एक महिनाको बोनस लिएर घर जानुपर्छ है साथीहरू। ठिक छ? इक्जाम सेन्टर आइसकेको छ, धेरै ठाउँको आइसकेको छ, केही समयमा आउन बाँकी छ। हो र सुस्मिताजी हजुरलाई दिउँ त यो कोठी। ल ओके, यसको एन्सर भन्ने हो छिटो, अझै बाँकी छ नि त। ह्याप्पी तिहार है, लोकसेवाको ह्याप्पी तिहार तपाईँहरूलाई। हाम्रो उल्लासमय पर्व आउँदैछ, नायब सुब्बाको धेरै साथीहरू त्यसमा आबद्ध हुनुहुन्छ। यो परीक्षालाई उत्सव अनि तिहारको रूपमा मनाउनु होला हो नि है सिर्जनाजी। ल ह्याप्पी दसैँ पनि रे। ओके हो र प्रतिभाजी मेरो कपाल हो। Okay thank you so much हजुरहरू सम्पूर्णलाई भन्दै अब तपाईँहरूमा आज राख्दैछु। यसको सही जवाब रहेको छ अप्सन सी है, इन्धन, ताप र अक्सिजन, अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो प्रदीपजी 1 नम्बरमा, तिजयजी दोस्रो नम्बरमा, पिएससी लभजी तेस्रो नम्बरमा, दिपाजी चौथो नम्बरमा, विकासजी पाँच नम्बरमा, ओजन बाबु आचार्यजी हुनुहुन्छ छैठौँ नम्बरमा, दिपाजी सातौँ नम्बरमा, ल उमाजी आठौँ नम्बरमा, सुरजजी 9 नम्बरमा, कृष्णजी हुनुहुन्छ 10 नम्बरमा। बाँकी नाम तपाईँहरूमा राखिरहेको छ है। होइन लक्ष्मणजी हजुरको नि पढिरहेको छु त। लक्ष्मणजी कति राम्रो ह्यान्डसम हुनुहुन्छ, उहाँले गेम खेलिरहनु भएको छ। बधाई छ लक्ष्मणजी तपाईँलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ है कति नम्बरमा हुनुहुन्छ भनेर। ल ठिक छ, ओके। अब एकछिन है, अब तपाईँहरूलाई म रिजल्ट देखाउन गइरहेको छु।
एक नम्बरमा हुनुहुन्छ हाम्रो राधा नेउपानेजी, 18वटा प्रश्नको सही जवाब। दोस्रो नम्बरमा बबिताजी, 18वटा प्रश्नको सही जवाब। तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो सरस्वतीजी, 16वटा प्रश्नको सही जवाब। चौथो नम्बरमा जुनुजी, पाँचौँ नम्बरमा रत्नाजी, छैटौँ नम्बरमा हुनुहुन्छ हाम्रो विनिसाजी, सातौँ नम्बरमा प्रहलादजी, आठौँ नम्बरमा रेशमजी, नौ नम्बरमा अमृतजी, दसौँ नम्बरमा हुनुहुन्छ हाम्रो मनिता, it's me मनिताजी। बधाई छ है तपाईँ सम्पूर्णलाई, धेरै धेरै बधाई दिन चाहन्छु। ठिक छ, ल बल्ल बल्ल नाम आयो भन्नुभएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूमा आज भोलि फेरि भेट्ने बाचाका साथ आजको लागि हामी छुटिन चाहन्छौँ। तपाईँहरूको दिन अनि रात सबै शुभ रहोस्। यसै वर्ष सरकारी सेवाको पर्व प्रवेश वर्ष रहोस् भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नुहोला। यो पढाइलाई अनि यो मेहनतलाई अझ 3 गुणा बनाइदिनु होला भन्दै तपाईँहरूमाझबाट अब म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।